निरभिक तामाङ चाहियो। यदि हाम्रो निरभिक तामाङको चाहिँ के रे कि हाम्रो निरभिक तामाङ छ भने जिउँदै ल्याइदिनु पर्यो, यदि छैन भने त्यो लास देखाउनु पर्यो, कि लास ल्याउनु पर्यो कि सास ल्याउनु पर्यो।
छैन भने दर्शकबिन, म बिरु पापो लिम्बू सबैलाई सेवारो लासो फ्याफुल्ला नमस्ते। आज पुनः चाहिँ निरभिक तामाङको खोजी अभियानमै छौँ हामी। धरान 8 का निरभिक तामाङ इलामको चाहिँ रोङ गाउँपालिका वडा नम्बर 2 दुधेमा आफ्नै काइलीमामको कान्छी छोरीको चाहिँ विवाह खान गएको बेला उनी हराउँछन् माघको 25 गते। अहिले भर्खरै असारको 25 गते 6 महिना पुरा लागेर अहिले साउनको आज 2 गते भएको छ। दर्शकबिन, 6 महिना 7 दिन पुरा भएको छ। दर्शकबिन, अझै पनि निरभिक तामाङ भेटिएको छैन। धरान 8बाट निरभिक तामाङको छिमेकी आँखे हामीसँग पूर्ण मिडियामा आउनुभएको छ, हामीसँगै रहनुहोला र भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। म बिरु लिम्बू। आज हामी यो मोरङको गछियादेखि केही मासतिर छौँ। उहाँहरू धरानबाट यहाँ आउनुभएको छ भने हामी पूर्वबाट यहाँ आएका छौँ र हामीसँगै रहनुहोला, भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। नमस्ते लासु, हजुरको शुभ नाम?
नमस्ते लासो फ्याफुल्ला, मेरो नाम परशुराम ऐबा तामाङ।
ठ्याक्कै तपाईँ आज निरभिक तामाङको खोजी अभियानमै आउनुभएको छ, बिरु लिम्बूको मिडियामा है, टिभी नेपालमा आउनुभएको छ।
हजुर हजुर,
ठ्याक्कै निरभिक तामाङ हराएको 6 महिना 7 दिन पनि भयो आज है। निरभिकको को पर्नुहुन्छ?
म निरभिक तामाङको चाहिँ छिमेकी नजिकको बाजे, उहाँहरू मोक्तान हो, म वाइबा र मेरो चाहिँ छिमेकी नाति।
हजुर हजुर। भनेपछि निर्भिकलाई अहिलेसम्म पनि भेट्न नसक्नुको मुख्य कारणहरू चाहिँ के जस्तो लाग्छ?
मुख्य भेट्नु नसकेको माघको 25 गतेदेखि निरभिक तामाङ हराएको।
हजुर,
अनि तपाईँको यो बोजूको नाम चाहिँ
हराउनेको काइली माम
काइली मामको घरमा चाहिँ उहाँ चाहिँ आमासँग बिहा खानु जानुभएको।
हो।
अनि 23 गतेको बिहा सकेर चाहिँ काइली मामले 25 गतेको बिहान, माघ 25 गतेको बिहान चाहिँ 3 किलोमिटर चाहिँ मिठाई खानु भनेर चाहिँ उहाँको देवरको छोरी र उहाँलाई लिएर गएको उता दक्षिणतिर।
दक्षिणतिर
अब त्यहाँ अब म त्यहाँ गएर हेर्दाखेरि दक्षिणपट्टि जानुभएको ओह्रालो।
नहल्लै।
अनि त्यस पछाडि जाँदाखेरि जाँदा 3 किलोमिटर दूरी ठुलो बाटो लानुभयो। अब ल्याउँदा चाहिँ फेरि घारीको बाटो ल्याउनु भयो, 6 किलोमिटर हिँडाउनु पर्ने। तर निरभिक तामाङ र त्यो बच्चा जानुभयो, लगेर जानुभयो। तर उहाँ त्यो दोकानमा पुगेपछि उहाँले मिठाईहरू के के किन्ने भन्नुभयो। यहाँ नै आमाले भनिरहनु भएको थियो, नलानु तपाईँले काकी, नलानु मेरो छोरालाई भनेर उहाँको निरभिक तामाङको आमाले भनिरहनु भएको थियो। मेरो छोरा तल सम्बामा हिँड्ने मान्छे यहाँ जान्दैन भनेर भनिरहनु भएको थियो। तेरो बच्चा मैले लाँदा के गर्छु त, म मिठाई खुवाएर ल्याउँछु भनेर उहाँले लानुभयो।
काइली मामले
काइली मामले लानुभयो। उहाँको नाम चाहिँ के भयो अरे, दिलमाया तामाङ।
दिलमा तामाङ
दिलमाया तामाङले लानुभयो। तेरो बच्चालाई म के गर्छु त, मिठाई खुवाएर ल्याइहाल्छु भनेर उहाँले लानुभयो। लगिसकेपछि 3 किलोमिटर फरक बाटो, ठुलो बाटो लानुभयो। फर्काएर मिठाई खुवाएर ल्याइसकेपछि उहाँको साथमा एकजना छोरी मान्छे त्यो दोकानबाट डोको बोकेर आउनुभयो।
फेरि
फेरि त्यो दोकानबाट फर्किँदा अनि घारीको बाटो ल्याउनु भयो। अनि म पनि तिमीसँगै जान्छु, त्यता अलिकति दाउरा ल्याउँछु भनेर उहाँ आउनुभयो। उहाँ आउँदा आउँदै उहाँ बाटोबाटै फेरि म घर फर्किन्छु भनेर त्यहाँ हराउनु भयो। निरभिक तामाङ र त्यो निरभिक तामाङ भतिजिनीको चाहिँ के छोरा र देवरको छोरी सँगै हिँडिरहेको थियो। अनि अन्तरी मामको घरनेरी आइसकेपछि चाहिँ निरभिक तामाङ हरायो। अनि निरभिक तामाङ खोइ त भन्दाखेरि निरभिक तामाङ छैन, अनि देवरको छोरी हिँडिराखेको छ। अनि त्यसो भएको कारणले उहाँलाई चाहिँ विभिन्न पत्रकारहरूले सोद्धा, मिडियाले सोद्धा के भन्नुभयो भने तुरुन्तै खोज्नुभयो कि एकछिन पछाडि खोज्नुभयो भन्दाखेरि म घर गएँ अनि 2-2.5 घन्टा पछाडि खोजेँ भन्दा निरभिक तामाङ त्यहीँ गायब भएको छ।
अन्तरी आँखेको घरमा,
अन्तरिक आखेको अन्तरी माम र त्यो अन्तरी माम र आखेको घरको छेउ र अनि त्यो काइली बोजू सँगै हुनुहुन्थ्यो लिएर जाने, उहाँहरूको दुईजनाको मिलेमतो देखिन्छ यहाँ। एक नम्बरमा चाहिँ तपाईँको त्यो अघि नाम भनेको दिलमाया तामाङको खेल छ यहाँ निरभिक हराउनेमा, होइन।
दिलमाया तामाङ निरभिक हराउनेमा, निरभिक चोर्नेमा चाहिँ कसको खेल होला?
अब त्यो निरभिक चोर्नेमा चाहिँ भन्दाखेरि एक नम्बरमा चाहिँ उहाँ नै पर्नुभयो र त्यस पछाडि प्रहरी प्रशासनले उहाँलाई समातेर चाहिँ लगेर त्यहाँ हिरासतमा राख्नु भएछ।
ए
राखिसकेपछि 25 दिन बसेपछि अब धरौटीमा 20,000मा छुट्टियो भन्ने कुरा भयो। अनि निरभिक तामाङको बोजूले अहिले त्यो काइली बोजूले, काकी बोजूले के भन्नुहुँदैछ भने मेरो गल्ती भएको भए मलाई थुनिहाल्थ्यो नि त, मेरो गल्ती थिएन मलाई छोडिदियो भनेर उहाँ छाती फुल्याएर हिँडिरहनु भएको छ।
अहिले मिडियामा बोलिरहेको छ।
मिडियामा बोलिरहनु भएको छ, जे जे पाए त्यही त्यही आफू खुसीले बोलिरहनु भएको छ। उहाँको चाहिँ के अरे माइतीले के भनिरहेको छ भने निरभिक तामाङ त्यो नाति चाहिँ आफ्नै घरको मावली बोजूले गायब गरेको भनेर आरोप लगाइरहनु भएको छ।
सम्झनाको आमाले मावली बोजू भनेको त सम्झना कामा भयो।
त्यो यता यो के अरे यो दिलमाया तामाङको माइतीले उहाँले पैसा खर्च गरेर निकाल्नुभयो र आफ्नै निरभिक तामाङको घरको चाहिँ मावली घरको बज्यूले नै लुकाएको भनेर घरिघरि बोलिरहनु भएको छ।
ए मावली बजैले। ए हे हे, त्यो ठिक हो कि बेठिक हो त?
त्यसो भएको हुनाले त्यो बेठीको। त्यसो भएको हुनाले निरभिक तामाङलाई केही दिन अगाडि मिठाई खानु लानुभन्दा अगाडि चाहिँ त्यो घरमा एकजना छोरा मान्छे छोटो छोटो हाफपेन्ट लाएर खुकुरी भेटेर आउनु भएको रहेछ।
ए
अनि आएपछि दिलमाया तामाङ र अन्तरी बोजू र त्यो मान्छे खुसखुस खुस कुरा गरिरहनु भएको थियो कोठामा।
पछि त्यो खुकुरी बोक्ने मान्छे चाहिँ कहाँको मान्छे हो त्यो?
त्यो मान्छे अब उहाँहरूले चिन्नुहुन्छ, त्यतैको अरे भन्ने सुनियो, कताको हो होइन।
के थरी रहेछ त्यसको? नाकमुख आँखा हुन्छ नि, नाक कति लामो थियो?
अब जस्तै उहाँ चाहिँ अब राई मतवाली नै थियो भन्ने कुरा आयो, मङ्गोलै थियो,
ए भन्छ मङ्गोल, ए आर्यन जातिको थियो,
छेत्री बाहुन थियो होइन।
भनेपछि खुकुरी भिरेर आएको।
खुकुरी भेरेर आएको बिहान अनि सल्लाह गर्नुभयो उहाँहरूले, खुसु खुसु गर्नुभयो।
खुसु खुसु सल्लाह गर्यो।
त्यसको भोलिपल्ट बिहान निरभिक तामाङलाई मिठाई खानु निउले लगेर अहिले 7 महिनासम्म, 6 महिना पुगेर 7 महिनासम्म चाहिँ नभेट्नुको कारण चाहिँ दिलमाया तामाङ काकी बोजूको चाहिँ हात छ यसमा, एक नम्बरमा उहाँ हो, एक नम्बरमा। त्यसो भएको हुनाले उहाँलाई कतिजनाले उहाँहरूलाई सल्लाह गरेर चाहिँ के अरे त्यो निरभिक तामाङ हाम्रो नातिलाई गायब गर्नुभयो। अब के हाम्रो निरभिक तामाङ चाहियो? यदि हाम्रो निरभिक तामाङको चाहिँ के अरे कि हाम्रो निरभिक तामाङ छ भने जिउँदै ल्याइदिनु पर्यो, यदि छैन भने त्यो लास देखाउनु पर्यो, कि लास ल्याउनु पर्यो कि सास ल्याउनु पर्यो।
छैन भने
यदि होइन भने दिलमाया तामाङलाई आजीवन कारागार हुनु पर्यो। अनि दिलमाया तामाङलाई लगेर तपाईँको के भन्दाखेरि कारवाही गरेपछि उहाँलाई जेल तोकेपछि उहाँले भन्नुहुन्छ कि हामी यतिजनाको गुट थियौँ, यो नातिले हामीले यसो गऱ्यौँ भनेर उहाँले त खुल्ला गर्नुहुन्छ नि त। त्यसो भएको हुनाले नेपाल सरकारलाई चाहिँ मैले के अरे अनुरोध गर्न चाहन्छु भने प्रहरी प्रशासनले नगरेको चाहिँ होइन रहेछ, गरेकै हुनुहुन्छ। त्यसो भएको हुनाले अझै पनि उहाँको बाजे अस्ति भर्खरै 10-15 दिन अगाडि चाहिँ पर काठमाडौँ पनि पुगेर गृह मन्त्रालयसम्म गएर कुरा गरिसक्नुभयो निर्भिकको बारेमा र धरानबाट जाने कि नेपाल सरकारको प्रहरी प्रशासनले तपाईँको तामाङ जातिहरू, लिम्बू जातिहरू, जनजाति हराउँदा चाहिँ वास्ता नगर्ने हो कि गर्ने हो कि?
निर्भिकको बाजेले धरानबाट जानुभयो।
यदि नियम कानुन नेपालको संविधानलाई टेकेर कानुनलाई टेकेर हो भने पुरुप खोज्नुहुन्छ भने, पुरुप चाहियो भन्नुहुन्छ भने पुरुप त काइली बोजू हो, दिलमाया तामाङ हो। दिलमाया तामाङले चाहिँ पक्रेर चाहिँ कारवाही गरेर छडी हानेपछि उहाँले कतिजनाको ग्रुप छ त त्यो निरभिक तामाङलाई कहाँ लगेर बेच्यो, मारेर फ्याँको कि काहीँ कसैको घरमा जिउँदो छ कि? त्यसो भएको हुनाले अहिले तपाईँको संविधानको धारालाई टेकेर कानुनलाई टेकेर संविधानको कति कति नम्बर कुन कुन बुँदामा के के छ त मान्छे चाहिँ बेच्ने बेचबिखन गायब गर्नेलाई, त्यो चाहिँ नेपाल सरकारले लागू गर्नु पर्यो भन्ने कुरा राख्न चाहन्छु।
ठ्याक्कै निरभिक तामाङ चाहिँ निरभिक तामाङ हराउने काइली मामको माइती दिलबहादुर गोलेले चाहिँ सम्झनाको आमाले नै निर्भिकको माली बज्यूले नै गायब पारेको भन्ने एउटा आरोपको कुरा पनि तपाईँले गर्नुभयो होइन।
त्यो चाहिँ उहाँको
यो निरभिक तामाङलाई चाहिँ आफ्नो आफन्तले नै लुकाएर राखेको छ भन्ने पनि कुरा आइरहेछ। भनेपछि निरभिक तामाङको आफ्नो आफन्तले निर्भिकलाई लुकाएको हो कि होइन?
निरभिक तामाङलाई लुकाएको देखिन्छ अथवा के गरेको भन्दाखेरि दुईजना बोजूको चाहिँ निरभिक तामाङको आफ्नै मावली बोजू र अनि काकी बोजूको दुइटै काकी बोजू, उता मावली बोजू र काकी बोजू चाहिँ उनीहरू चाहिँ 4-5 वर्षदेखि यता नबोलेको नबोलेको नबोलेको।
मिल्यो मतोमा। ए नबोलेको उनीहरूको सम्बन्ध नराम्रो।
अनि तपाईँको देउरानीको छोरीको बिहा हुँदाखेरि जेठानीलाई निम्तो नगरेको, धरानको चाहिँ के अरे सम्धि र भतिजीलाई निम्तो गरेको कारण लु हेर्नुहोस् त यो कहाँसम्म छ, लु हेर्नु।
भनेपछि उनीहरूको त्यो 4-5 वर्ष अगाडिसम्म निर्भिकको बजै र काइली मामाहरू नबोल्दाखेरिको मनमुटाव थियो।
अनि जेठानी देउरानी चाहिँ बोलचाल रहेनछ, मनमुटाव, उहाँलाई नै निम्तो छैन।
त्यो मनमुटावले गर्दाखेरि पो बा निरभिक गायब पार्दियो कि भन्ने तपाईँहरूको शङ्का।
हाम्रो आशंका त्यही हो, हाम्रो एक नम्बरमा आशंका त्यही हो।
कसले गायब पारिदियो त?
गायब पार्ने भनेको चाहिँ दिलमाया तामाङ नै हो, काइली माम नै हो।
काइली माम नै कहाँबाट गायब पार्यो त?
अब त्यो घरबाट उहाँले लिएर 3 किलोमिटर अघि मैले हजुरलाई भने, अनुरोध गरेर मैले भने हजुरलाई, त्यो 3 किलोमिटर आज सल्लाह गर्नु र भोलिपल्ट 3 किलोमिटर चाहिँ के अरे फरक बाटो लानु, फर्काएर मिठाई किनेर घारीको बाटो ल्याउनु, अनि बिचबाट निरभिक तामाङ हराउनु।
हजुर हजुर हजुर
कति बेला चाहिँ खोज्नुभयो त हराएपछि भन्दा 2.5-3 घन्टा पछाडि खोजे भन्नु, र निरभिक तामाङ र त्यो देवरको छोरी सँगै हिँड्दा निरभिक तामाङ हराउनु, उहाँको देवरको छोरी चाहिँ हिँडिरहनु, अनि त्यो चाहिँ कहाँनिर आएपछि भने जन्तरी बज्यूको घर छेउमा, अन्तरी बज्यूको घर छेउमा आएपछि भनेपछि त्यहाँ दुईजनाको मिलेमतो र एउटा डोको बोकेर अहिले हजुरलाई भने त्यो छोरी मान्छे पनि आउनु भएको थियो, त्यो छोरी मान्छे त्यहाँबाट फेरि फर्केर उतैतिर जानुभयो भन्ने कुरा पनि आइरहेको छ।
अन्तरी बोजूको आँगनबाट
यहाँ पोइन्ट पोइन्टमा गल्ती छ। के अरे दिलमाया तामाङलाई चाहिँ पहिले लगेर चाहिँ के अरे जेल कोस्नु पर्यो।
जेल ठोक्नु पर्यो।
जेल फेरि 10 वर्षको होइन, हाम्रो जस्तै निरभिक तामाङ 6 वर्षको बच्चा हुनुहुन्छ, उहाँलाई चाहिँ यति षड्यन्त्र पाप गरेको अनुसारले उहाँलाई चाहिँ कि उहाँले लास ल्याउनु पर्यो कि सास ल्याउनु पर्यो, यदि होइन भने उहाँलाई आजीवन चाहिँ के अरे भन्छ कारावास तोकेपछि त उहाँले फटाफटी बताइहाल्छ नि त हामी यतिजना ग्रुप छौँ भनेर।
ठ्याक्कै आसेङ तपाईँलाई मैले एउटा क्वेसन सोधेँ, जस्तो कि निरभिक तामाङ हराउनुभन्दा अघिल्लो दिन चाहिँ तिनजना आएर खुसी गफ गरेको कुरा भन्नुभयो, जस्तो काइली माम अनि अर्को एउटा मान्छे अनि एउटा खुकुरी भिरेर आएको एउटा चाहिँ पुरुष होइन, त्यो चाहिँ खुकुरी भिर्ने पुरुष चाहिँ को रहेछ पत्ता लगाउनु भएन तपाईँहरूले?
पुरुष त्यो चाहिँ अब म
त्यहाँ जाँदाखेरि तपाईँहरूले शङ्का गरिराख्नु भएको छ, खुकुरी भिर्ने पुरुषसँग उसले सल्लाह गरेको खुसुखुसु गरेको भोलि पटक निरभिक हराएको भन्ने खालको कुरा छ। त्यो खुकुरी भिर्ने मान्छे चाहिँ तपाईँहरूले पत्ता लगाउनुहुन्छ त्यहाँ पुग्नुभयो भने?
त्यो अब हामीले म चाहिँ त्यहाँ पुगेको छुइनँ। जस्तै निरभिक तामाङको आफ्नै बाजे चाहिँ धेरैपल्ट पुगेर पनि अनि भौताडिएर भातमा पानी भएर यहाँदेखि चाहिँ के अरे तपाईँको गृह मन्त्रालयसम्म जानुभयो। अहिले पनि मसँगै हुनुहुन्छ, एकदम टेन्सनमा हुनुहुन्छ। र निरभिक तामाङको नातिको आमा रुएको रुएकै छ, बोजूहरू रुइरहनु भएको छ।
सम्झनाले के भन्नुहुन्छ यति बेला? सम्झनाको अवस्था के छ त्यो पनि अपडेट गराइदिनु न उता धरानमा।
निरभिक तामाङको आमाको उहाँ चाहिँ उहाँको एकदम चिन्ताजनक अवस्था छ, एकदम रुइरहनुहुन्छ, भेट हुनु हुँदैन, खालि रुएकै देखिन्छ।
आमाको अवस्था।
उहाँको आँसु अहिलेसम्म अडिएको छैन। घरि माथि पहाड गएर बस्नुहुन्छ, एक महिना जति कतै भेटिन्छ कि भनेर घरि यहाँ घरमा आएर बस्नुहुन्छ। अहिलेसम्म अत्तो पत्तो छैन कि हामी तामाङ जातिहरूको भएर नेपाल सरकारले चासो नदेखाएको हो भने बेग्लै हो, यदि होइन भने संविधान बनिएको छ नेपालमा 2072मा, त्यसको कानुन त्यहाँ बनिएको छ, संविधान बनिएर कानुन बनियो। कानुनको कति नम्बर धारामा चाहिँ बालबच्चा बेपत्ता पार्ने मान्छेलाई कति वर्ष चाहिँ सजाय छ, के छ त्यसको, त्यो चाहिँ नियमहरू चाहिँ नेपाल सरकारले लागू गरेर उहाँलाई कडाभन्दा कारवाही चाहिँ गर्नु पर्यो र उहाँलाई आजीवन चाहिँ कारागार चाहिँ दिलमाया तामाङलाई तोक्नु पर्यो भन्ने चाहिँ हामीले पटक पटक चाहिँ अहिलेसम्म माग के अरे राखिराखेका छौँ, अनुरोध गरिराखेका छौँ नेपाल सरकारलाई।
नेपाल सरकारले तपाईँहरूलाई के कस्तो आश्वासन दिनुभएको छ? गृह मन्त्रालयसम्म पनि उहाँ पुग्नुभयो निरभिक तामाङको बाजे होइन, गृहमन्त्री रवि लामिछाने हुँदाखेरिको अवस्थामा कस्तो खालको चाहिँ मन्त्रीले त्यति बेला गृहमन्त्री माननीय रवि लामिछानेले कस्तो उहाँलाई सुझाव दिएर पठाउनु भयो?
अब मैले चाहिँ के भन्न चाहन्छु भने रवि लामिछानेज्यूलाई, पहिला रवि लामिछानेज्यूले एकपल्ट अलिकति त्यहाँ माथि टेकेर गृहमन्त्री चलाउँदै हुनुहुन्थ्यो, त्यस पछाडि नागरिक काण्ड कुनै के भनेर उहाँ चिप्लिनुभयो, फेरि पछाडि के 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 गरेर फेरि रवि लामिछाने आउनुभयो।
फेरि यसपालि पनि चिप्लाइदिनु भयो।
अनि भरे रवि लामिछानेले चाहिँ नि भ्रष्टाचारको फाइल खोल्छु भनेर एक दुईवटा सुरु गर्नुभएको थियो, फेरि पछाडि चाहिँ होइन अस्ति दोस्रोचोटि के अरे गृहमन्त्री हुँदा त्यस पछाडि उहाँ नै चाहिँ के अरे तपाईँको सहकारीको बजेट चाहिँ धेरै हिनामिना पार भनेको हुनाले उहाँले फाइल पनि खोल्नु बन्द गर्नुभयो।
फेरि ए भर्खरै हो आरोपमा आरोप लागेपछि
र उहाँ के गर्नुभयो, उहाँले के भन्नुभयो चाहिँ उहाँको बाजेलाई थाहा छ, निरभिक तामाङको आफ्नै बाजेलाई, घरको बाजेलाई होइन, म गृह मन्त्रालय गइनँ, तर आश्वासन चाहिँ के के देखाउनु भयो त्यो अहिले उहाँले बोल्नुहुन्छ। तर खासै नेपाल सरकारले चासो चाहिँ नदेखाएको भन्ने कुरो चाहिँ आएन। एसपी डिएसपीसम्मले पनि कुरा गरिसक्नु भएको छ भन्ने चाहिँ उहाँले भनिरहनु भएको छ, उहाँको बाजेले होइन भनिरहनु भएको छ र गर्दै गरेको चाहिँ छैन भन्ने चाहिँ होइन।
भनेपछि निर्भीक तामाङको बाजेले भन्नुभयो
तर निरभिक तामाङलाई लगेर 6 महिनादेखि अगाडि गायब गर्ने दिलमाया तामाङलाई चाहिँ के भन्नुहुँदैछ भने मेरो गल्ती भएको भए मलाई नेपाल सरकारको प्रशासनले लगेर कारबाही गरिहाल्थ्यो नि, मलाई जेल ठोकिहाल्थ्यो नि, मलाई छोडिदियो त मेरो के गल्ती छ भन्दै उहाँ नाची नाची हिँड्नु हुँदैछ।
अहिले
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ? नेपालको कानुन त्यही हो। कानुन सही सत्य चाहिँ के अरे बुदामा टेकेर कति कति नम्बर बुदामा मान्छे गायब हुने, बच्चा गायब गर्ने मान्छेहरूलाई कति कति बुदामा के के छ, मान्छे बेचबिक्री गर्नलाई के के छ, नेपाल सरकारको कर्मचारी प्रहरी प्रशासनले चाहिँ एकदम तिखो तनाखो जीवन के अरे दिमाग लाएर गर्नु पर्यो। हाम्रो चाहिँ क्षेत्र नम्बर 81 सांसदहरूलाई लगेको, सांसदलाई मतलबै छैन, गाडीमा हिँड्ने, तल तल बाटोतिर हेरिदिने, उसको घरको भए पो हराएको भए पो चाहिँ के अरे हुन्छ। अब तपाईँको एक त तामाङ जाति सिधा जाति, बाजे हेरिहाल्नु भएको छ, उहाँको छोरा उहाँभन्दा सिधा होइन। त्यसो भएको हुनाले कडाभन्दा कडा कारवाही गरेर उहाँलाई पटक पटक अनुरोध गर्न चाहन्छु, नेपाल सरकारलाई पटक पटक अनुरोध गर्न चाहन्छु, के अरे बिन्ती गर्न चाहन्छु, बुद्धि के अरे दिलमाया तामाङलाई लगेर आजीवन कारागार चाहिँ आजको भोलि चाहिँ के अरे भन्दा नेपाल सरकारले तोक्नु पर्यो हो। हामी छोड्नेवाला छैनौँ कुनै हालतमा। हामी मट्टीमुनि गइहाल्यौँ भने, मरिहाल्यौँ भने छोड्छौँ, नभए कुनै न कुनै हालतमा चाहिँ बुद्धि दिलमाया तामाङलाई चाहिँ लगेर हामी कारागारमा आजीवन सजाय हाल्छौँ भनेर चाहिँ हामी अहिले लागिरहेका छौँ। हाम्रो नाति आयो भने ठिकै छ, के हुन्छ त्यो समयले बताउला। यदि हाम्रो नाति निरभिक तामाङले भेटिएन भने हामी उहाँलाई आजीवन सजाय चाहिँ भोगाएरै छाड्छौँ भन्ने चाहिँ के अरे हाम्रो के अरे बुझाइ छ हजुर।
ठ्याक्कै त्यहाँ त बाघ भालु पनि लाग्दो रहेछ, डर रहेछ अलिअलि है, बाघहरू पनि लाग्दो रहेछ, बाघहरूबाट डराउनु पर्ने त्यस्तो के अवस्था तपाईँहरूले बुझ्नुभयो?
त्यो बाघ भालु चाहिँ अब त्यति साह्रो त आएको थिएन, म चाहिँ त्यो ठाउँमा गएको छैन।
भर्खरै जस्तै बाघले त्यहाँ चाहिँ उसको निर्भिकको जेठा हजुरबाको पालेको चाहिँ बङ्गुरको बच्चा करिब 12-13 किलोको खायो भन्ने कुरा छ।
ए
त्यो भए पश्चात चाहिँ त्यहाँ बाघमा पनि एउटा त्रास, जनावर जङ्गली जनावरमा पनि त्रास छ, त्यसमा पनि तपाईँहरूले केही शङ्का गरेर खोज्नु भएन जङ्गलतिर?
त्यो जङ्गलतिर त्यति बेलै सबै मान्छेले खोज्नुभयो। यहाँ पनि उहाँ निरभिक तामाङको बाजेसँगै हुन्थ्यो, यता पनि जानकारी गराएर मान्छे यहाँबाट नि 30-40 जना जानेवाला थिए। तर उहाँले के भन्नुभयो, तपाईँहरू अहिले दुःख नपाउनुहोस्, हामी एकदम तीव्र गतिले खोजिरहेछौँ भन्नुभयो। तर त्यो बच्चालाई मात्रै बाघले कहाँ खान्छ, त्यो बच्चालाई मात्रै कहाँ त्यसरी हराउँछ? बच्चा हरायो भए त अर्को पनि हराउनु पर्ने त सँगै, त्यो गाउँको सँगै लगेको देवरको छोरी त सँगै छ त।
त्यो गाउँको पनि हराउनु पर्ने।
आफ्नो
निर्भिकको बजैले पनि गायब पार्यो कि भन्ने चाहिँ शङ्का छ, मावली बजैले।
त्यो मावली बजाइले गायब पारेको भन्नु पनि रिसिभी हो हजुर। पत्रकारज्यू, अब हजुरहरू मिडिया साहब हुनुहुन्छ, सरहरू हुनुहुन्छ, विभिन्न नेता कार्यकर्ताहरूलाई हजुरहरूले त्यो प्रश्न सोध्नुहुन्छ, त्यसको उत्तर लिनुहुन्छ। त्यो चाहिँ सबै षड्यन्त्र हो। जस्तै काइली बोजूले नलैजा भन्दा भन्दै, आमाले नलैजा भन्दा भन्दै, मेरो छोरा हिँड्नु जान्दैन भन्दा भन्दै जबरजस्ती मिठा खुवाउनु लगिरहेछ भने निरभिक तामाङको बोजू त घरमै हुनुहुन्छ त, अनि कसरी निरभिक तामाङको चाहिने बोजूले हरायो? बाटैबाट गायब गर्यो त काइली बोजूले।
निरभिक तामाङको बजैको बा अघिल्लो दिनदेखि नै त्यस्तो योजना थियो कि भन्ने पनि शङ्का गरेका छन् धेरै मान्छेले, लाखौँ मान्छेले।
हो, अगाडि दिनको शङ्का भनेको चाहिँ त्यही काइली बोजूको चाहिने षड्यन्त्रबाट चाहिँ निरभिक तामाङ गायब भएको हो। त्यो के अरे दिलमाया तामाङको चाहिँ षड्यन्त्रबाट चाहिँ निरभिक तामाङ गायब भएको हो। मावली बोजूले पनि केही गर्नु भएको छैन। के अरे आमाले त झन् कहाँबाट गर्छ हेर्नुहोस्, त्यो नचाहिएको कुरा हो। जता पनि नेपालको के अरे हाम्रो देशको कुराहरू र कानुन जता लगे पनि लाग्छ भन्ने एउटा चाहिँ कुरा मात्रै हो। जसको भिड छ त्यसको जित, जसको अन्याय छ त्यो अन्याय पर्ने मान्छेलाई तपाईँ र म फाइट खेल्यौँ, अब मलाई तपाईँले साफी कुट्नुभयो, भोलि समाज राख्दाखेरि मलाई नै कराउने खालको हाम्रो नेपालको समाज भएको हुनाले सबै कुरो जहाँबाट घुमाइ फिराइ यहाँदेखि चाहिँ के अरे दाम्लो बाटे पनि नेपालको 77वटा जिल्लामा दाम्लो बाटेर घुमाए पनि गाँठो एउटा हुन्छ। निरभिक तामाङ चाहिँ दिलमाया तामाङ, निरभिक तामाङको काकी बोजूले गायब गरेको भन्ने कुरा चाहिँ हामीले अनुसन्धान गरेका छौँ।
तपाईँहरू अब निरभिक तामाङ भेटिएन भने कता कता जाँदै हुनुहुन्छ?
अब हामी चाहिँ कानुनहरू के के छ, बुद्धिजीवीहरूलाई सबै बुझेर, वकिल साहबहरूलाई बुझेर, अब प्रहरी प्रशासनको ठुलो ओहदामा बस्ने सरहरूलाई बुझेर अब हामी चाहिँ उहाँलाई चाहिँ कहाँसम्म जानुपर्ने हो त? हामी जानुपर्ने कहाँ हो? प्रदेश नम्बर 1 जानुपर्ने त्यहाँ मात्रै हो कि त्यो रौँ गाउँपालिका मात्रै जानुपर्ने हो कि नेपालको गृह मन्त्रालय त पुगिसक्नुभयो उहाँ, अब फेरि हामी पनि जानुपर्ने हो कि कुन कुन छ नेपालको चाहिँ के अरे जानुपर्ने ठाउँ हाम्रो के अरे मन्त्रालयहरू, त्यो हराएको बारेमा चाहिँ बेपत्ता पारेको बारेमा चाहिँ कुन कुन मन्त्रालय चाहिँ त्यसको आवाज निकाल्नुहुन्छ त, त्यो कुरा चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ त? त्यो मन्त्रालय हामी सबै 77वटै जिल्लामा चाहिँ के अरे हामी भोक भोकै भएर भए पनि, गाडी नपाउने ठाउँमा पैदल लडा भए पनि उहाँहरूलाई कुरा राखेर अब कहाँ कहाँ जानुपर्ने सबै कुरो चाहिँ कुनै पनि कदम नचालिकन नेपाल सरकारलाई चाहिँ मैले अनुरोध गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, निरभिक तामाङको चाहिँ निरभिक तामाङ त्यो मेरो 6 वर्षको छिमेकी नातिलाई बेपत्ता पार्ने दिलमाया तामाङ मावली काकी बोजूलाई चाहिँ कडाभन्दा कडा गरेर आजको भोलि नलगेर चाहिँ के अरे काठघरामा हाल्नु पर्यो भन्ने मेरो कुरा चाहिँ 100 चोटिमा पनि त्यही आउँछ। त्यो उहाँलाई नपक्रिन्जेलसम्म मेरो कुरा आइरहन्छ। त्यो कतिजना मिलेर चाहिँ नि गरेको गायब, त्यो उहाँलाई लगेर छडी हानेर थुनेपछि उहाँले सबै बताउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले सबै अनुसन्धान गरिसकेका छौँ।
समय दिनुभयो यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। बाँकी कुरा केही छ यहाँको?
बाँकी कुरा भनेको अब घुमिफिरी रुमजिटार भन्छ। अब जस्तै देवरको छोरी र भतिजीको छोरी लाने, छोरा लाने, नलाइज भन्दा जबरजस्ती लाने, लाँदा ठुलो बाटो ल्याउने, ल्याउँदाखेरि गाडीको बाटो ल्याउने, लाँदा 3 किलोमिटर लाने अनि ल्याउँदा 3 किलोमिटर 6 किलो बच्चालाई हिँडाउने मिटर, अनि बाटैबाट चाहिँ नि के अरे भतिजिनीको छोरालाई गायब गर्ने, देवरको छोरालाई घरमा ल्याउने, अनि त्यहाँबाट हिँड्दै हिँड्दै बाटोमा हरायो भन्ने, कति बेला खोज्नु भयो त भन्दाखेरि 2.5-3 घन्टा पछाडि घरमा गएर खाजा खाएर अरे खोजेँ भन्ने पोइन्ट पोइन्ट गल्ती छ नि। यी दिलमाया तामाङले बेचेको हो त नानी त, नानीलाई जिउँदो छ कि त्यति बेलै मारेर कता लगेर तपाईँको यो किडनीहरू झिकेर लग्यो कि आँखाहरू झिक्यो कि, त्यो त्यही दिलमाया तामाङ बोजूले जान्दछ। उहाँलाई त अहिलेको अहिले 24 घन्टाभित्रमा नेपाल सरकारको प्रशासनले त कडाभन्दा कडा कारवाही गरेर तँलाई पक्रेर थुनिहाल्नु पर्यो नि त। त्यो कुरा हो हजुर राम्रो।
ल, समय दिनुभयो यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँको आवाज हामी मिडिया मार्फत चाहिँ बुलन्द रूपमा चाहिँ हामी प्रसारण गर्नेछौँ।
धन्यवाद,
समय दिनुभयो यहाँलाई धन्यवाद छ है।
धन्यवाद।
ल, thank you. निरभिक नभेटिन्जेलसम्म बिरु लिम्बूको मिडियाले खोजी तलासी गरेर सहयोग गर्नेछ। ल।
परशुराम वाइबा पनि अब यो पत्ता नलाग्नेसम्म चाहिँ 24 घन्टा त भन्नु मिल्दैन, सुत्नु पनि पर्यो। म धेरै चाहिँ होइन, अहिले 11वटा संस्थाको अध्यक्ष चलाएर हिँडिरहेको छु म।
ए
साधारण मान्छे तर तीव्र गतिले सङ्गठन हाँकेर हिँड्ने। म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सचिवालय के अरे सङ्घीय सदस्य पनि हो। मेरो चुनाव चिन्ह मेरो पार्टीको दाप्सेको खुकुरी हो र भूमि अधिकारपट्टिको चाहिँ यो सुकुम्बासी हेर्ने क्षेत्रपट्टिको म राष्ट्रिय अध्यक्ष पनि हो। त्यसो भएको हुनाले मलाई पार्टीले सिङ्गो यो भूमि हेर्ने जिम्मा पनि दिएको छ र यो विभिन्न ठाउँमा मुद्दा मामलाहरू पर्दाखेरि पनि हाम्रै मान्छेहरूले बोलिदिने भनेर अधिकार पनि दिनुभएको हुनाले र उहाँले आज मलाई जाँदा जाँदै म जङ्गलबाट निक्लिँदा निक्लिँदै उहाँले भन्नुभयो र हार्नु नसकेर म खुरुक्कै कुदेर म चाहिँ के अरे घरमा निक्लेर म हतार हतार कपडा लाएर अनि आएर धरानको त्यो के अरे अटल पम्पमा भेटेर आएको।
यता आउनुभयो, निर्भीकको बारेमा तपाईँ आउनुभयो।
उहाँ कुदेको कुदेको हुनुहुन्छ बिचरा। उहाँ अब छोरा मान्छे हो र त नभए उहाँ पनि पुरै एकदमै टेन्सनमा हुनुहुन्छ, बुहारी रोएको रहेछ।
ल thank you, thank you, thank you है।
धन्यवाद।
ओके।